आदरणीय दर्शकवृन्द, हामी यतिखेर सतलोक आश्रम धनुषामा छौँ र हरेक कार्यक्रममा हामीले रिपोर्टिङ गरिरहेका पनि छौँ र एउटा कार्यक्रमभन्दा अर्को, अर्को कार्यक्रमभन्दा अर्को, हरेक कार्यक्रममा चाहिँ रामपालजी महाराजजीको अनुयायीहरूको सङ्ख्या चाहिँ भारी रूपमा बढिरहेको हामीले पायौँ। खचाखच भइरहेको छ, हरेक दिन बढिरहेको छ। वास्तवमा खास कारण के रहेछ, यसको बारेमा उहाँका एकजना अनुयायी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार सर, यहाँको परिचय दिनुहोस् न,
नमस्ते सर, मेरो नाम शिवदास गिरी हो।
कहाँबाट हो सर?
म भैरवा, रूपन्देही जिल्ला भैरवाबाट हो।
सर, हामीले रिपोर्टिङ गर्दै जाँदा हरेक कार्यक्रमहरूमा हेर्दै जाँदा हरेक कार्यक्रममा भन्दा चाहिँ व्यापक रूपमा बढिरहेको भिड, बढिरहेको अनुयायीहरू बढिरहनु भएको छ। रामपालजी महाराजजीको जसरी विरोध बढिरहेको छ त्योभन्दा बढी चाहिँ उहाँको अनुयायीहरू बढिरहनु भएको छ। खासमा के कारण रहेछ सर यो?
अब विरोध गर्ने जुन मान्छे छन् उनीहरूलाई केही थाहा छैन सद्गुरु रामपालजी महाराजको बारेमा। जो मान्छे सद्गुरु रामपालजी महाराजको बारेमा थाहा पाउँछ ऊ एकदम छिटोभन्दा छिटो जुड्छ, किनभने सद्गुरु रामपालजी महाराज यो पृथ्वीमा पूर्ण सन्त हुनुहुन्छ। उहाँ चाहिँ दिएको ज्ञान, उहाँले दिएको भक्ति शास्त्र प्रमाणित रहेछ। त्यसले गर्दा जुन मान्छे उहाँको पुस्तक ज्ञान गङ्गा पढ्छ, गीता तिम्रो ज्ञान अमृत पढ्छ, ऊ एकदम छिटोभन्दा छिटो जुड्छ। त्यसले गर्दा एकदम मान्छे यो पृथ्वीमा एकदम व्यापक रूपमा बढिरहेछन् सद्गुरु रामपालजी महाराजको अनुयायीहरू।
उहाँको ज्ञानले के फाइदा हुन्छ सर?
उहाँको ज्ञानले अब आजको टाइममा मान्छेले चाहिँ लागु पदार्थ अनि नसा गरिरहेछन्, लागु पदार्थ गरिरहेछन्, अनि छोरी चेलीबेटीको विवाहमा दाइजो प्रथा छ। त्यो उहाँको अनुयायीहरूमा न त नसा खान्छन्, न त कुनै किसिमको दहेज लिन्छन्। जस्तै विवाहमा एक पैसाको पनि खर्च लाग्दैन। अनि नसा मुक्त समाज गुरुजीले सद्गुरु रामपालजी महाराज तयार गर्दै हुनुहुन्छ। अनि हजुरको निःशुल्क नाम दीक्षा पनि दिनुहुन्छ। कुनै किसिमको विकृति छैन। जुन मान्छे उहाँसँग जुड्छ कुनै किसिमको विकृति गर्दैन।
हामीले सुनेका छौँ रामपालजी महाराजजीका अनुयायीहरू मांसाहार गर्दैनन्, अन्डा खाँदैनन्, माछा मासु अन्डा केही खाँदैनन्, जुवा खेल्दैनन्, झुट बोल्दैनन्, होइन, भ्रष्टाचारदेखि सयौं कोस पर हुन्छन्।
एकदम एकदम सही हो, एकदम सत्य कुरा हो,
यो हल्ला हो कि यथार्थ हो?
एकदम सत्य कुरा हो, एकदम राइट कुरा हो सर। एकदम 100मा 100, 101% सत्य हो।
विचार र समयको लागि,
म आफै रक्सी खाने मान्छे थिएँ। आज गुरुको दयाले एउटा नेक आत्मा, नेक मान्छे बनेर म यहाँ परमात्माको यो विशाल भण्डारामा प्रसाद ग्रहण गर्नलाई आएको छु। परमात्माको एकदम असीम कृपाले म यहाँ आउन पाएको छु। म एकदम खुसी छु।
विचारको लागि धन्यवाद सर।
हस् सर।
परिचय दिनुहोस् न।
मेरो नाउँ पुष्कर दास हो। म
यहाँ रामपालजी महाराजको चाहिँ अनुयायीहरू दिनानुदिन बढिरहेको छ, खास कारण के होला?
खास कारण के भने रामपालजी महाराजको जस्तो ज्ञान भक्ति र कसैले दिन सकेका छैन अहिलेसम्म गुरुकोहरूले, र नयाँ कुराहरू पनि दिइरहनु भएको छ। यस
उहाँको ज्ञानबाट के फाइदा हुन्छ सर?
उहाँ ज्ञानबाट के फाइदा हुन्छ भने मासुहरू रक्सीहरू केहीहरू खाँदैन र मान्छेहरू आफ्नो नियममा बस्दछन् र जुन नियम के कसैले गर्न नसक्ने कुरा उहाँले गरे हुनुहुन्छ।
विचारको लागि धन्यवाद। यहाँको परिचय दिनुहोस् न,
मेरो विश्वनाथ दास,
कहाँदेखि हो सर?
काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8बाट।
यहाँ हरेक कार्यक्रमको हामीले रिपोर्टिङ गरिरहेका छौँ। हरेक कार्यक्रममा चाहिँ दिनदिनै उहाँका अनुयायीहरू बढिरहनु भएको छ, जहाँ कि विरोध भइरहेको छ, विरोधभन्दा बढी चाहिँ समर्थन गर्नेहरूको सङ्ख्या बढिरहेको अवस्था, यो कारण के होला सर?
यस्तो हो, यो खास चाहिँ नि यो वेद अनुरूप उहाँले भक्ति गराउनुहुन्छ रामपालजी महाराज गुरु महाराजले। त्यही कारणले अरू यो पाखण्डीहरूको कुरो भन्दा यो चाहिँ सबै कुराबाट मान्छेहरूलाई ऊ के अरे भन्छ ऊ पनि हुने, भक्ति पनि प्राप्त हुने, स्वस्थ शरीर पनि हुने, अनि सत्यलोक जान पनि पाउने, जन्म मृत्युको रोगबाट मुक्त हुने भएको हुनाले
यहाँको भनाइ अनुसार रामपालजी महाराजजीले दिने ज्ञान चाहिँ शास्त्र प्रमाणित ज्ञान हो भन्न खोज्नु भएको हो।
शास्त्र प्रमाणित ज्ञान भएको भएर नै हामी यो अनुयायी भएर लागेको हो।
रामपालजी महाराजजीको ज्ञान लिँदा के फाइदा हुन्छ र पछि लाग्नु भयो?
सबै भनौँ न, यो सबै खालको ऊ हुन्छ हामीलाई, सबै खालको चाहिँ नि हुन्छ, स्वस्थ शरीर हुने, अनि हामीले नमागिकन पनि धनहरू प्राप्त हुने, अनि परिवारहरूमा शान्ति हुने, हजुरको चाहिँ नि, अनि हामी जन्म मृत्युबाट मुक्त हुने, जन्म मरण नपर्ने भएपछि योभन्दा ठुलो चाहिँ मैले यो नेपाल यो संसारमा देखेन।
विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
यो दिनदिनै यो सङ्ख्या बढिरहेको पाउँछौँ हामी रामपालजीको अनुयायीहरू, यो खास कारण के होला हजुर?
अत्यधिक अब यो मानिसहरूलाई अलिकति यो चेतनामा वृद्धि भयो, यो के रहेछ, हामी के को लागि यो धरतीमा आएको भन्ने कुराको चेतना व्यापक रूपमा बढ्दै गएकोले यसमा चाहिँ मान्छेहरू आकर्षित अब हुँदैछन्। त्यस कारणले सतलोक अब यो रहेछ, जीवन के को लागि रहेछ, यो सतलोक कै लागि चाहिँ हामी आएको रहेछौँ। भट्कीको कारणले गर्दा हामी जन्म जन्म चाहिँ हामी यो जन्म मृत्युको चक्करमा पसिरह्यौँ। अब चाहिँ गुरु आउनु भएको छ र हामीलाई मार्ग प्रदर्शन गर्नुभएको छ। अब चाहिँ हामी चाहिँ यो मौका छोड्नु हुँदैन भनेर चाहिँ यसमा चाहिँ के अरे विभिन्न प्रचार माध्यमहरूबाट, पुस्तक सेवाबाट, टिभी सञ्चार माध्यमहरूबाट र भगतहरू आफ्नो आफ्नो चाहिँ नि आफ्नो सम्बन्धितहरू साथीभाइहरूबाट पनि चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार भएको कारणले गर्दा मान्छेहरू बुझ्दैछन् ज्ञान के हो, के को लागि आएको। त्यसैले चाहिँ बुझ्नेको सङ्ख्या बढ्दैछ। त्यसरी चाहिँ भगतहरूको चाहिँ त्यो सङ्ख्या वृद्धि भएको।
जानकारीको लागि धन्यवाद।
हजुर, सच।